Congratulation team Nepal. दर्शकवृन्द नमस्कार। आज भएको नेपाल हङकङ विरुद्धको खेल नेपालले सहजपूर्ण जित हासिल गर्दै हाल ओमनमा चलिरहेको एसिसी प्रिमियर कप 2024को सेमी फाइनल पुग्न सफल भएको छ।
नेपाल सेमिफाइनल पुगेको खुसियालीमा एक लाइक र एक कमेन्ट त बन्छ, प्लिज गरिदिनुहोस् यार।
नेपालले आजको खेलमा सुरुमा बलिङ गर्दै 18 ओभरमध्ये 17.5 ओभरमा हङकङ चाइनालाई 114 रनमा अल आउट गर्न सफल भएको थियो। त्यसपश्चात ब्याटिङमा उत्रिएको नेपालले पावर प्लेमा पेल्दै उत्कृष्ट ब्याटिङ गर्न सफल रह्यो। ओपनर कुशल भुर्तेल र आसिफ शेखको जोडीले पावर प्लेमा पावर सो गर्दै हङकङका बलरको नराम्रो धुलाई गरे। त्यसपश्चात कुशल भुर्तेल 168को स्ट्राइक रेटमा खेल्दै 19 बलमा 2 छक्का र 3 चौकासहित 32 रन बनाई बाहिरिए। त्यसको केही छिनमै मोहम्मद आसिफ शेख पनि 222को स्ट्राइक रेटमा रन बनाउँदै 18 बलमा 3 छक्का र 3 चौकासहित 40 रन बनाई बाहिरिए। त्यसपश्चात क्याप्टेन रोहित पौडेल र सन्दीप जोराले पारी सम्हाल्दै मात्र 12.2 ओभरमा हङकङको 115 रनको टार्गेट तोड्दै आगामी हुने एसिया कपको लागि छनौट हुन मात्र केही दूरी राख्दै नेपाल क्रिकेट र नेपाली क्रिकेट फ्यानको सपनाको बाटोतर्फ लाग्दै सेमी फाइनल पुग्यो। अब नेपालले फाइनल जिती फेरि एकपटक ठुलो टिमसँग खेल्ने मौकासहित नेपालको नाम रोशन गर्नेछ। Thank you and congratulation Rhinos for semi final and best of luck for final. बाँकी क्रिकेटसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।